अहिले घरि है वर्तमानमा दार्जिलिङ पहाडमा, दार्जिलिङ पहाडको वनबस्तीमा भएका भूमिहीन निवासीहरूलाई जिटिए मार्फत पश्चिम बंगाल सरकारद्वारा पर्जापट्टा वितरण गर्ने जुन कार्य भइरहेको छ है, यो कार्यलाई गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले कुनै नकारात्मक ठान्दैन। तर हामी कहाँनिर अन्यलमा परेको छौँ भने है, यस्ता वनबस्तीहरूमा पर्जापट्टा वितरण गर्नुभन्दा पहिला चाहिँ राज्यको राज्यपालले एउटा अधिसूचना जारी गरेर त्यस्ता वनबस्तीहरूलाई रेभिन्यू भिलेज घोषणा गर्नुपर्ने है, र यो रेभिन्यू भिलेज घोषणा गरेपछि मात्र यस्ता पर्जापट्टा दिनको निम्ति प्रोसेस चलाइने गर्छ। तर अब दार्जिलिङ पहाडमा जुन चाहिँ पर्जापट्टा वितरण भइरहेको छ र यो पर्जापट्टा वितरण हुनुभन्दा पहिला कुनै अधिसूचना र कुनै पनि वनबस्तीलाई रेभिन्यू भिलेज घोषणा गरेको हामीले जान्न पाएनौँ र हामीमा जान्न आएन। र यस्तो स्थितिमा चाहिँ अब यो पर्जापट्टा चाहिँ कस्तो किसिमको पर्जापट्टा हो र हामीलाई यहाँ शङ्का लागेको छ कि यो पर्जापट्टाको नाममा चाहिँ यो वनबस्तीमा बस्ने हाम्रा ती सोझा ती बस्ती निवासीहरूलाई चाहिँ मात्र त्यो जमिनलाई उपयोग गर्ने अनुमति पत्र मात्र दिएको त होइन है, यो शङ्का हामीलाई लागेको छ। र आज फेरि हाम्रो चियाबारीतिर गोजमुमोका कार्यकर्ताहरू फर्म बोकेर पर्जापट्टा अब हामीले पनि पाउँछौँ भनेर घर घर घुमी हिँड्दैछन् है, र जग्गा जग्गामा सभाहरू राखेर सभाहरू डाकेर यस्ता पर्जापट्टाको निम्ति फर्म वितरण गर्ने कार्यहरू गरिरहेका छन्। र हामी चाहिँ यहाँ के भन्न चाहन्छौँ भने एउटा प्रश्न है, चियाबारीको जुन भूमि छ त्यो चाहिँ लिज तिरेर मालिकले त्यो जमिनबाट आफ्नो चियापत्ती है उत्पादन गरिरहेको छ र त्यो लिज तिरेको जमिन, लिजको जमिनलाई चाहिँ कस्तो प्रकारले चाहिँ लिजबाट मुक्त गराएर है जिटिए औ गोजमुमोले चाहिँ हाम्रा चियाबारी निवासीहरूलाई पर्जापट्टा वितरण गर्ने, यो पनि हामीलाई स्पष्ट बताइदिनु हुने हामी निवेदन गर्छौँ। अनि गोजमुमोलाई हामी सुझाव दिन्छौँ कि सबै जनताको अगाडि, चियाबारी वासीहरूको अगाडि कसरी चाहिँ त्यो लिज चाहिँ मुक्त भयो र मुक्त भएपछि हामीलाई यो पर्जापट्टा दिने यो कुरालाई चाहिँ स्पष्ट गरिदिने हामी उहाँहरूलाई सुझाव राख्दछौँ। र अर्को कुरा आयो दार्जिलिङ मोडको जुन जमिन छ है, दागोपापा कालमा अनि साथै पिन्टल भिलेजको दागोपापा कालमा हाम्रा आपा है महामहिम सुभाष घिसिङले कानुनी तौरमा सरकारसँग सम्झौता गरेर यता पिन्टल भिलेजमा 25 एकड़ जति जमिन अनि दार्जिलिङ मोडको 2 एकड़ 40 डेसिमल जमिन चाहिँ दागोपापामा भित्राएको थियो। आज त्यो जमिनलाई चाहिँ जिटिएले चाहिँ बंगाल सरकारलाई फेरि फिर्ता गर्ने भन्ने हामीले कुराहरू सुन्दैछौँ र यो कुरा त्यसै उठेको त होइन होला, होइन, यो कुरा कहीँ न कहीँ केही न केही सही होला। र यस्तो भएको खण्डमा चाहिँ हामी यहाँबाट के भन्न चाहन्छौँ भने यदि जिटिएले पेन्टल भिलेज र दार्जिलिङ मोडको जमिनलाई फिर्ता गर्ने काम गरिरहेको छ भने चाहिँ हामी जीएनएलएफले चाहिँ जोडतोडले सडकमा उत्रेर आन्दोलन गर्ने अनि यो फिर्ता दिने अनि फिर्ता लिने दुवै पक्षलाई चाहिँ हामी करारा जवाब दिएर यस्तो कार्य चाहिँ हामी रोक्छौँ।